हस भनी मान्छ, जसले जे जे भने पनि हस भनी मान्छ, को आफ्नो को बिरानो सबलाई आफ्नो ठान्छ। उल्टो सुल्टो उल्टो सुल्टो उल्टो सुल्टो जे गर्न नि हुन्छ तयार। आयो हर्के हल्दार, आयो हर्के हल्दार, आयो हर्के हल्दार।
अब यति बेला गएर कति बेला पुगिन्छ निशा?
4-5 घन्टामा त पुगिन्छ काका।
4-5 घन्टा? ओहो, हे तेरी सडेल, मेकअप गर्नु पर्दैन के? टाढा सरे, अहिले पैसाले सबै मेकअप पुसिहालिन्छ। ए रिठे आइज न, आइज रिठे।
ल जाउँ काका।
लौ त सुत्केरी भेट्न जान लागेको कि केटी माग्न?
केटी माग्न
अनि भाले लिएर जान्छस्?
भएदेखि त लामो काने खसी लानुहुन्थ्यो नि, पैसा छैन। अब यही कुखुराको भाले भयो नि च्यापेर गएपछि एक नम्बर त आइगयो। बिहा नगरिकन त कुखुराको भाले लिएर आयो, छोरी दिन पाए के के ल्याउला भन्न छोरी दिन्छन् कि?
इस दिन्छन्। यो भाले लिएर गइस् भने नि मेरो बाले तँलाई घरमा त के आँगनमा पनि टेक्न दिँदैनन्। कुखुराको मासु खाएर छोरी दिन्छन् भन्ठानिस्, खुर्को भित्र लर राख।
मैले त अघि भने आउने त्यही होइन, भित्र राख।
खै यहाँले सुन, त्यहाँ जागिर के खान्छस् भनेर सोध्यो भने खमे दाईको घरमा काम गर्छु भनेर चाहिँ नभन्नु नि। मेरो आफ्नै कुखुरा फार्म छ, +2 पढाएको छु भनेर भन्नु।
अनि त्यो +2 को अङ्ग्रेजी किताब ल्याएर लु पढ भन्न दियो भने के गर्ने?
टुलु टुलु हेर्ने सडेल, पढ्ने बेला हलो जोतेर हिँडिस्, अहिले आएर के गर्नु? किन राख्नु? सिधै भनिदिने पढाएको छैन भनेर।
त्यसरी पढाएको छैन भन्यो भने त बाआमाले मलाई दिँदैनन् नि फेरि।
अब के भन्नुपर्छ त्यो म छु है। अब दिउँसो घामले हिँड्न सकिन्न, हामी लागौँ कि निशा पनि जान्छौँ हामीसँग।
कहाँ आफैलाई माग्न आफै केटा लिएर त के जानु काका, ढिला भइसक्यो, बरु तपाईँहरू गइहाल्नु।
ल यो भाले छोपेर ढोको सोको लगाइदिए, यसो घरको रेखदेख गर। अब कुरो मिल्यो भने यसपालिको रोपाइँ सँगै गर्नुपर्छ होइन काका? ल
रिठे, त्यहाँ बाउको अगाडि हाने मर्छ बोले टर्छ, कसले के गर्छ भनेर चाहिँ नभन्ने।
ओहो, सायद बिग्रियो।
के भयो काका? कसरी?
देखिनस् बिरालोले बाटो काटेको?
के रे असटी, एकजना फेरि भन् त, बिरालोलाई मान्छे पनि चिन्दैनस्।
बिरालो भनेको त बिराली पो रहेछ।
यो मासा असटी, अहिले यही कोदालोको पासाले तेरो घुच्चुकमा हानेर दुईटा आँखा टुनुङ्ग झुन्डाइदिन्छु नि, थाहा पाउलास्।
ए काका न्यु नखोज्नु न, बाटो लामो छ, जाउँ जाउँ।
होइन, सायद बिग्रिसक्यो, बिरालोले बाटो काटिसक्यो। अब कोही मान्छे गएपछि मात्रै म जान्छु।
त्यसो भए मै जान्छु। ल अब म गएँ काका, आउनु त, ल आउनु।
सडेल।
यो मासा असटी, यो खाना कालले मलाई साइट बिगारी जस्तो पो देख्यो। फक, अब साइट होइन असटी, तेरो दिन दसैँ बिगार्छु। खाना काल।
कहाँ चाहिँ राख्यो त गाग्री? ल कहीँ पनि छैन त यहाँ त।
होइन के खोजी क्या नानी तैँले?
पानी लिन जाउँ भने गाग्री बाल्टी केही पनि छैन त काकी।
यता कुना हेर्नुहोस् तैँले।
कुना भित्र बाहिर सबै संसार खोइसक्यो, कहीँ पनि छैन।
होइन कहाँ चाहिँ गयो त बा? कसैले चोरेर लग्यो के फेर भने?
होइन, त्यस्तो थोत्रो गाग्री चोर्न चाहिँ को आयो? के
काम नपाएर दिउँसै सुतेर मोबाइल चलाइरहेको नि।
अब काम छैन के गर्नु त?
काम छैन के गर्नु त, भाँडाले हेरिरहेको छ त, गएर मान्ने नि।
के भन्छ? अनि त्यो रिठे आएन?
रिठे आउँछ, त्यो आएर मान्ने भए माझी सक्थ्यो। काम नबिगारेर दिन हुँदैन, मुख मात्रै चलाउँछ, निकाल्दै हुन्छ है बुढो त्यसलाई त।
हेत्तेरी, अहिले निकाल्ने कुरा नगर न, तै पनि एकचोटि फोन त गरिहेर्छु म।
हेलो
के को हलो? यहाँ जुठो भाँडा हाँसेर बसिरहेछ, खुर्कन भाँडा मान्दै चाहिँ।
दाई, तपाईँको पो बुढी छ, बुढी पाउनी छ, ढुक्क छ। म त बिहा नभएको मान्छे, घर व्यवहारको चिन्ता छ, त्यही चिन्ताले केटी माग्न हिँडेको, 2-4 दिन आउँदिनँ, तपाईँ आफै भाँडा मान्नु।
ए त्यो काम नगर्ने हो, म अर्को मान्छे खोजु।
खोज्नु खोज्नु दाई, म केटी खोज्छु, तपाईँ काम गर्ने मान्छे खोज्नु। भेट्यो भने तपाईँ काम गर्ने कामदार भित्र आउनु, म दुलै भित्र आउँछु। अहिले चाहिँ राखेँ दाई।
सडेल खम्बे हो।
हजुर हजुर, जाउँ काका।
ओहो, सायद बिग्रियो।
के भयो, केही बिर्स्यो काका? सायद बिर्यो कसरी?
त्यहाँ हेर्दा
यो खडेरीको बेला छ काका, बाटामा यस्ता रित्ता भाँडा त देखिहालिन्छ नि, के फरक पर्दैन, जाउँ।
होइन, रित्तो गाग्री देखेपछि सायद पर्दैन। कसरी जानु? म त जान्न।
सायद त पारौँला क्या काका, यस्तो कुरा म अल्झिनुहुन्न, जाउँ न।
कुरा अल्झिनेको होइन, बेसाइज भयो। म चाहिँ जान्न, जाने भए त एक्लै जा।
बिन्ती काका, तपाईँ बाहेक मेरो को छ र? अब रित्तो भाँडो देखेकै भरमा यसरी रोकिनुहुन्छ त काका? जाउँ जाउँ न काका।
आजकलका ठेट्नाहरूलाई यस्तो कुरामा विश्वासै छैन। सडियल ल, अब बाटोमा मान्छे हिँड्ने कि गाडी राख्ने?
मान्छे हिँड्ने हो नि काका।
अनि मान्छे हिँडेपछि यो गाडी राखेर किन?
किन किन काका? अब
मलाई त रिस छुटेपछि
काका के काका हुँदैन, होइन काका, हुँदैन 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 काका, जाउँ काका जाउँ।
म आज नाङ्गे झार मारिदिन्छु। जान्न, सायद बिग्रियो, म जान्न, जान्न, सायद बिग्रिसक्यो।
होइन काका हिँड्नु न, त्यस्तो नभन्नु न काका, बिहाको कुरा छ काका, काका जाउँ न, जाउँ काका, जाउँ जाउँ।
सायद भयो रिठे।
कुन चाहिँ खाना कसले हान्यो मलाई? गाग्रीले पो हानेर मर्या रहेछ। कसले हान्यो यहाँ? को हो यहाँ बाहिर निस्के त? त्यसै त यहाँ मेरो डन्डो सिर्को जस्तो पातलो छ, को मर्या त? ल यहाँ त अगाडि एक तनस म
के भयो बासी भात?
देखेन अझ कुन चाहिँ खाना कसले यो गाग्रीले हान्यो? आया
हावा कुरा नगर बासी भात। बारी खन्ना मान्छेलाई माटा डल्लोले लाग्यो, कोदालीले लाग्यो भने भए पत्याउँथे, गाग्रीले चाहिँ कहाँबाट आएर लाग्यो?
उडेर आएर लाग्यो नि।
प्रचण्ड गर्मीले गर्दा उड्न पर्ने चरा त उड्न छोडिसके, यो पखेटा नभए गाग्री चाहिँ कसरी उड्यो है बासी भात?
नौरा भएदेखि यो गाग्री यहाँ कसरी आयो? के आफैले हान्यो मलाई?
त दाउरीलाई गाग्रीले हान्नुपर्छ मैले? मेरो त वचन बाँडैले ढल्छेस् त। कस्ता कस्तालाई त हाका हाके अगाडि गएर हानिदिने मान्छे म, मैले तँलाई पिठ पछाडिबाट हान्नुपर्छ? हान्नै परेदेखि त्यही कोदाली उठाएर तेरो पुरपुरो सुन्निने गरी हानिदिन्छु नि। के सोचेको छस् तैँले मलाई? झगडा बिच्ने हो म।
ए तँ हारे घोप्टेले मलाई हान्या होइन भनेदेखि मलाई हान्यो चाहिँ कसले?
गएर सोध्न कसको हो? झन् को हो को हो भनेर हेर्न आएको त उल्टो मलाई दोष लाउँछ बासी भात।
खाना काल अयो पख, कोही न कोही त यो गाग्री मेरो हो भन्ने माग्न आउला नि। त्यो माग्न आएपछि यो मेरो कमलो ढाडको उपचार गर्न नलाई यो म गाग्री नै दिनु। आया अम्मा
भाँडा माझ आफै, भात पकाऊ आफै, खाऊ आफै, कुचो लगाऊ आफै, पानी लिएर आऊ आफै। नसकिने भयो बागमती, नसकिने भयो।
बानी पार्नुपर्छ के बुढो, बानी पार्नुपर्छ। दिल खोलेर काम गर न, ज्यान पनि घट्छ।
अब घट्नु बाँकी भनेको हड्डी मात्रै हो, त्यो पनि घटाएर के गर्नु? हेर न, यो घरको गुयो धन्दाले गरेर पालिकामा खानेपानीको मिटिङ थियो, जानु पाइएन।
मेरो नि माइतमा दिदीबहिनीहरूको मिटिङ थियो, के गर्नु, पेटले गर्दा जान पाइएन। यस्तै हो अब।
सायद आफ्नो ठाउँमा छ, मेरो लागि भयो नि हिँड्नु न काका।
म जान्न के जान्न?
मेरो लागि क्या काका, मेरो लागि। ल हिँड्नु त काका, हिँड्नु।
हेर आज मलाई सायद एकदम बिग्रियो जस्तो लागिरहेछ के।
हे तेरिका, हिँड्ने बाटो चाहिँ सही हुनुपर्छ काका। बिचमा भेटिने यस्ता रित्ता गाग्री साग्री भाँडाले केही असर गर्दैन क्या। हिँड्नु हिँड्नु हिँड्नु।
आज म कहीँ जान्न।
फेरि के भयो?
त्यहाँ हेर त,
यस्तो रित्तो डोकोले केही फरक पर्दैन के काका, हिँड्नु न काका।
तेरि साइतै सडेलहरूलाई त। तर रित्तो डोको देखेपछि फरक पर्छ। ए सडेल, हामी साइडमा हिँडेको मान्छेलाई यो बाटोमा रित्तो डोको देखेर कुसाइत गर्छस्? हेर भतिज, रित्तो गाग्री पनि देखियो, रित्तो डोको पनि देखियो। आज साइड छैन, आज काम बन्दैन भतिज, फर्क्यो फर्क्यो।
होइन नफर्क्नु काका, सायद बन्छ बरु डोको भरौँ। एक 2 मिनट बस बस बस, यहाँ बस।
ल गुन्द्रुक डोको त भरियो त।
भरियो रे, जुसे नै भयो नि तिखे गुन्द्रुक साँधेर।
काका डोको भरियो, अब जाउँ।
म जान्न, म जान्न।
हे रित्तो डोको देखि देखि त जानु पनि भएन नि त।
त्यही त, म पनि त्यही भन्दैछु नि। रित्तो डोको देखियो, म जान्न, काम बन्दैन, म जान्न।
काका बरु म बोकेर लान्छु, जाउँ न काका, केही फरक पर्दैन, डोको भरियो काका बन्छ क्या काका, जाउँ न जाउँ न काका, जाउँ न जाउँ।
नजाऊ कि नजाऊ, आज काम बन्दैन, के बन्दैन, बन्दैन।
ए रिठे, ए काका, रित्तो डोको देखेपछि नजाँदै ठिक हुन्छ, जानु हुँदैन, सायद त पर्दै पर्दैन।
हुन त हो, सायद पर्दैन, सायद पर्दैन। हेलो।
संसार खोइसै काहीँ पनि छैन। होइन चोटानी छैन, गोठानी छैन, यतानी छैन, उतानी छैन, गयो चाहिँ कहाँ हो?
खै अब घर कोही आदेखा छैन, कहाँ गयो कहाँ गयो,
अहिलेसम्म यसरी गाग्री हराएको त थाहा पनि थिएन हो मलाई।
कहाँ चाहिँ गयो होला त? कहाँ चाहिँ गयो होला त तेरिका?
अचम्मै भयो हुन नि, अचम्मै। ल यसरी गाग्री हराएको त पहिलोचोटि हो कि काकी, पहिलोचोटि। कहाँ पर्यो कहाँ पर्यो, म त संसार खोजिसकेँ, मलाई त अचम्मै लाग्यो। ल यस्तो त मैले ओए दाउरी के हो? म चाहिँ सियो खोजे यसरी यहाँ गाग्री खोज्ने, त चाहिँ बच्चा च्यापे यसरी अर्का गाग्री च्यापेर हिँड्ने।
ए भनेर भनेपछि यो गाग्री तेरो पो हो।
ए तेरो पो हो रे, नभए त्यो पिना हेर नाम।
यो मासलो होटर ग्वार ग्वार मलाई यहाँ गाग्रीले हानेर मेरो ढाडको मेरो डुन्डै कुस्कायो। ग्वार ग्वार ए गाउँले हो यहाँ।
ओइ पार्छिनै क्या तेरो?
खोइ कुनी, ओए किन गुहार गुहार के हो, किन गुहार गुहार गरेको भने?
यो माछा अजटी तैँले मलाई यो गाग्रीले हानेर यो हड्डीको मेरो डन्डै खुस्काइदिएछ। अब मलाई अच्छा खासा गच्चीको हस्पिटल लगेर उपचार चाहिँ गराइनस् भने नि म पुरै इन्डिया दुनियाँ बोलाएर के गर्छु भन्ने कुरो मलाई पनि थाहा छैन। ल
लो मैले छुँदै छोएको छैन, गाग्रीले हानी रे।
ओइ दाउरी, देउतीले तँलाई कहिले हाने हँ गाग्रीले?
यो माछा अजटी म बारीमा खन्दै थियो त्यो बेला यो गाग्रीले यसले मलाई ड्याङ हान्यो। मैले आया पनि भन्न सकिनँ, खन्न पनि सकिनँ। आया त्यही भएर म फर्केर आएँ यहाँ।
गाग्री हराएर हामी आमा छोरी घर गोठ सारा संसार यहाँ पसिना निकाली निकाली खोजिरहेको छौँ, ऊ गाग्री चापेर आइरहेको छ। अझ ठुलो कुरा गर्छ त म चाहिँ हेर्दा पनि। काकी म पानी लिएर आउँछु।
जा जा, ला शर्म नभएको जे बोल्दैन हुन्छ दाउरी, कहीँ नभयो कि संसारमा नभयो कि।
ओ माछा असटी मलाई यो ढाडे पुस्किने गरेर हान्यो चाहिँ कसले?
म जान्न भन्दा भन्दै मलाई जबरजस्ती नलगाई। हेर म त यो औँसी पुर्ने परेवा ढुकुरा यो दिनमा म हिँड्न गरेको छैन। त्यसमा झन् आज एका बिहानै त्यो सडेल कालो जिउरो भएको बुनेसँग भेट भयो, मुखै तितो भयो। अझ त्यसमाथि रित्तो गाग्री देखियो, खाली डोको देखियो। ओहो, यस्तो बेला त म कतै हिँड्ने गरेको छैन।
तपाईँ हिँड्नु पर्दैन काका, अलि तलबाट म गाडी चढाएर लान्छु क्या।
अब त म जाँदै जान्न।
किन के हो फेरि?
कालो बिरालोले बाटो काट्यो, घोर अपसकुन। अब त म जाँदै जान्न, म जान्न।
काका होइन, ए काका काका काका, यो बिरालो पनि यही बेला आउनु पर्ने।
तँ जान्नु भएछ, म त जान्न।
ए काका सुन्नु त काका, केही गर्दैन क्या? ए काका।
प्रयोग नगरे मात्रै हो, सत्ता पल्टाउने दिमाग छ मसँग।
ल ओहो झगडा बिहिने काका कता?
आशीर्वाद। साइत मिलाएर हिँडे मान्छेलाई कता भनेर साइत बिगार्छस्?
अब रिठेले तपाईँको घर बिगार्दैछ, तपाईँ त्यो साइतको कुरा गरेर बस्नुहोस् है काका।
ए बासीभात, कसरी घर बिगार्दैछ मेरो?
नाङ्गे र रिठे निशाको हात माग्न निशा घर जाँदैछन् भोलि।
ए बासीभात, यो समात ला। तिनीहरूको साइत नबिगारेसम्म अब मेरो साइत बन्दैन। जा खाली भाँडा बटुल जा,
कहाँबाट मिलाउनु?
गाउँमा गएर मिलाने जा, गइहाल।
हस्।
बासीभात।
झरे बिने काकाको फोन आइरहेको छ त। उठाउ। हेलो,
ए बासीभात, त्यो रित्तो भाँडो कसको कसको घरबाट ल्याएको हो तिनीहरूको घरमा लगेर जिम्मा लगाइदे।
ए यति गरेपछि सायद बिग्रे काका।
बासी भात, त्यति एउटा काम तिमीहरूले फत्ते गर्न सकेनौ त। म आफै गाउँ गाउँ घुमेर हरेकको घर घरमा गएर कालो बिरालो एउटा भेटेर त्यो बिरालो ल्याएर यहाँ बाटो कटाइदिएर त्यो बासी भातेहरूलाई पनि फर्काइदिइसकेँ मैले। ल फोन राख।
ए हस् हस्, ओ ठिकै जाउँ।
म बाँचुन्जेल त्यो बासी भाते रिठेको बिहे त हुनै दिन्न म। त्यसको उसले मसँग वचन ठोक्या छ, त्यसै वचन पुरा हुन दिन्छु म। को रे म? झगडा बिस्ने हो मेरो नाम।
ओहो, मान्छे नभएको घरमा के गर्नु आत्या?
भोगटे हेर्न आँट्या देखिनस्?
देख्यो असट्टी, तिमीहरूलाई म मन पर्दैन, मेरो आनी बानी मन पर्दैन, अरू त अरू म छिमेकमा भएको सुद्धा तिमीहरूलाई मन पर्दैन भने मेरो भोगटे चाहिँ मन पर्यो। के चोर्नी डाउ गरिराख्या हो यहाँ?
अहिले हाँडीमा मकै पड्काएको जस्तो गाला पड्किदिन्छ अनि थाहा पाउँछ। कागती जत्रो भएको छैन यसको भगटे, चोरे खाने जस्तो देखिस्। व्रत बोल्दो रहेछ। हामीलाई खान मन लाग्यो भने घरमा डोकोको डोको मगाइन्छ नि, तेरो चोरे खानुपर्छ। हेर्छस्
आफ्नै हात लामो गर्ने बानी छ, अरूलाई पनि त्यस्तै देख्थे। हिँड्नु जाउँ।
के को जाउँ हो? एकछिन यतै बसौँ न, भोगटेको दर्शन गर्न आउनुभएको भनेर भने होइन। एकछिन सम्झनाको लागि भोगटेसँग सेल्फी खिचौँ, रिल बनाऊ, टिकटक बनाऊ, भिडियो बनाऊ।
अब कति फलेछ भनेर यसो हेर्दाखेरि त अनुहार यत्रो बनाउँछस्, झन् भिडियो नै खिच्न थाल्यो भने तेरो अनुहार कत्रो बनाउला रिसले।
नखाने बेलाको भएको छ, नहेर्न लागेको छ, तै पनि अर्काको बोटको तल बसेर बकुलाले माछा हेरे जस्तो ट्वाट्वाटी हेरेपछि हामीले रिस उठ्दैन।
बागमतीको बाउले फलफुलको होलसेल खोलेको छ अरे, त्यतातिर के पाउँछ ज्वाइँ साहब हेरिदिन्न, राम्रो लाग्यो मिल्यो भने बोटै किनिदिन्छु भन्नुभएको थियो, त्यही भएर हेरेको।
साउको छोरी हो, खाना लाउन दुःख छैन, कामको सुख छैन, साथमा कोही छैन, नभएको केही छैन। असट्टे बरु जनता छोरछोरीले चोरेर खाओस्, म बेच्दिनँ। ल ठिक,
मैले त्यही भएर नहेर भनेको, बुझ्यौ? हिँड्नु जाउँ।
हिँड हिँड
के को जाउँ हो? एकछिन बसौँ न, चिया नास्टै घिचेर जाउँला नि। यसपालि यिनीहरूको आँखालाई कुहिएरै झर्ने भयो मेरो भोगटे।
के रे के रे?
हो, यत्र आँखा लाएर मेरो भोगटेलाई नहेर, कुहिएर झर्छ भने के?
खोल्यौँ काका।
ल।
ओ तिखे, एउटा गाग्री नै छैन त।
होइन यो के भन्छ?
त्यही त, त्यो देउतीको घरको गाग्री नै छैन हो यहाँ।
ल अब त्यसले मार्ने भयो।
त्यही त, के गर्ने होला?
के
अँ
खोइ को?
लौ यो सबै भाँडाकुँडा जम्मा गरेर के गर्नु खोज्यो तिमीहरूले?
अब के गर्नु, कुवामा पानी छैन, पानी जम्मा गर्नको लागि यसो भाँडा बटिने
जाउँ जाउँ जाउँ।
लो यो बाल्टिन त हाम्रो घरको, यो बाल्टिन कहाँबाट आयो? हँ, कहाँबाट आयो बाल्टिन?
कहाँबाट?
ए तिमीहरू डोकोमा बाल्टिन हाल्ने, अझ कहाँबाट आयो भन्ने? हँ, कहाँबाट आयो बाल्टिन?
हामीले ल्याएको।
ए भनेपछि यो बाल्टिन र गाग्री त तिमीहरू चोरले पो ल्याएको? कसलाई सोधेर ल्याइस्? कसलाई सोधेर ल्याइस् भन् त? कसलाई सोधेर ल्याइस् भन्नु? फेरि म
झगडे भिने काकालाई।
हो त, झगडे बिने काकाले ल्याउनु भनेको थियो, त्योहरू लिएर आएको नि।
होइन, झगडे बिस्नेले मेरो बाल्टिन र गाग्री चाहिँ किन ल्याउनु भन्छ?
सायद बिगार्न
कसको सायद बिगार्न?
भन्न चिन्न पन रिठे र नाङ्गे लामाको।
थुक्क सडेल।
तिमी यता उता।
म
भयो भयो, तिमी पेटकी मान्छे, तिमी किन आउँछौ? म आफै आउँछु पख। अनि के खाके यो?
आलुको तरकारी खाएको।
अरे हेर त्यहाँ सुक्को पैसा नभए हरिकङ्गालसँग परिछौ तिमी त। यस्तो अवस्थामा त साखिनी कुखुराको टाउको कलेजो मुटु खानुपर्ने ठाउँमा आलु खाएर बसिरहेको छ। मुडेको आलु खायो भने त मोटाउँछौ मात्रै तिमी।
खसी कुखुरा मासु कति खाएको खाएको, खाँदा खाँदा वाक्क आएर यो आलुको तरकारी खाएको।
अनि त्यो भाँडा माझ्ने मसको त्यो रिठे कहाँ गयो त?
त्यसले के काम गर्थ्यो? ठुलो कुरो गर्छ, खोइ आउँदैन। आज त भाँडा बुढो आफैले माझ्या।
त्यस्ता हरिलठकलाई नि काममा राखेर हुन्छ त? एक दिन तिमीहरू नभए मौका पारेर झ्यालबाट तिम्रो टाउकोभन्दा ठुलो पोको फुत्त फ्याल्यो है। मैले के हो भनेर सोधेको त हत्तनपत्त भित्र लिएर गयो। त्यस्तोलाई नै काममा राख्ने हो, त्यस्तो चोरलाई?
आमा त्यत्रो पोको अर्को मान्छे त खोजिरहे त हो नि, के गर्नु, मान्छे पाइँदैन।
नजिकको तीर्थ हेला भने जस्तो बहिनी थियो नि तिम्रो, के गर्दैछ आजकल?
घरतिरै छे।
अनि ल हेर त, त्यो बासी भाते रिठेलाई खम्बे बाबुले महिनाको 12,000 दिएर रहेछ। हेर, त्यो 12,000को ठाउँमा 16,000 दिन्थ्यो। तिम्रो बहिनीलाई बोलाऊ, यदि तिम्रो बहिनी आएर तिमीलाई यहाँ सहयोग गर्यो भने तिम्रो माइतीको आर्थिक उन्नति पनि हुन्छ, तिम्रो बहिनीले काम पनि पाउँछ। घरको पैसा किन बाहिर पठाउँछौ? खुरुक्क बहिनीलाई बोलाऊ।
यो कुरा चाहिँ ठिक गर्नुभयो तपाईँले। अब 2-4 महिना काम गर्यो भने पढ्ने खर्च पनि निकाल्छ, बाहिरको अरू मान्छे पनि राख्नु परेन।
ओहो खम्बे बाबु टाढै पुगेर आउनुभयो?
पालिकासम्म गएर आएको, खानेपानीको मिटिङ थियो। अब हाम्रो पात्ले गाउँमा एक घर एक धारा बन्ने भयो नि।
एक घर एक धारो बनेर के गर्नु? पानी त पाछोले तुर्क्याएको जस्तो आउँछ।
खानेपानी ट्याङ्की बनाएर जम्मा गरौँला नि।
हेर होला बासी भात।
होइन, यो झगडे बिच्ने किन आएको?
त्यही हेरौँला भन्न आएको।
लु ढोका कसले खोल्यो? को छ भित्र? कसले ढोका खोलेको?
ढोका कसले खोल्छ नि? घर मालिकले।
लो म त यो पुग्यो होला भन्न ठानेको त अझै गएको छैनस्।
जान त गएको, जाँदा जाँदै बाटा रित्तो गाग्री देखियो, केही हुँदैन भनेर अगाडि बढेको, फेरि रित्तो डोको देखियो। नाङ्गे काकाले त नजाउँ भतिज सायद बिग्रिन्छ भन्दै थिए, बल गरेर जाउँ न काका जाउँ भनेर लिएर गएको, कालो बिरालोले बाटो काट्यो।
मान्छेले कुरा काटेको भन्दा त बिरालोले बाटो काटेकै ठिक हो नि। अनि बिरालोले बाटो काटेकै भरमा फर्केर आइस्?
आइयो हाम्रो प्रेममा बाधा पनि कति कति, लभ गर्दा झगडे बिख्ने पछि लाग्ने, माग्न जाँदाखेरि रित्तो गाग्री डोको बिरालो अघि लाग्ने।
अह, तैँले यस्तो तालले गरी खाँदैनस्, यस्तै गरी ढिला गर्दै बस, बाबुआमाले मेरो अन्त्य बिहे गरिदिन्छन् अनि खान्छस्।
अनि बाबुआमाले बिहा गरेर पठाइदिँदैमा तँ चाहिँ जान्छेस्?
तँ हुतियारले बिहे नगरेपछि जानु परेन त।
धेरै कन्सिरी नतताइ, अहिले झापु खालिस् नि फेरि।
ल हान त हेरौँ, हान्न सक्छस् झापु?
परिआयो भने छुटिनु त पर्छ, झापु हान्न के ठुलो कुरो भयो र?
छुटिनु मन भए छुटिनु के त?
नभागौँ भन्दा भाग्छेस्, नमाग्दाखेरि तेरो काकाले दिन्छ। यसरी अल्झेर बस्नुभन्दा त छुटेकै राम्रो नि।
मान्छेले मायामा दसौँ बिसौँ वर्ष प्रतीक्षा गर्छन्, तँलाई 1-2 वर्ष कुर्न नि गाह्रो भएन?
उमेरले मलाई कुरे पो मैले तँलाई कुर्नु।
जबरजस्ती छैन, सक्छस् कुर, सक्दैनस् नकुर।
धेरै रिस नउठा है, रिसका झोकमा अर्की ल्याइदिन्छु नि थाहा पाउँछ।
इस तैँले म जस्तो केटी पाउँदैन।
पक तेरै मेख मार्न भयो नि अर्की नले त कहाँ छोड्छु र।
लिनुहोस्। चिया बनाऊँ?
यस्तो गर्मीमा चिया खाएर आन्द्रा खुइल्याउनु छ र? बरु छ भने दही खाउँ न।
दही त मोही पारी मोही खाउँ।
मै त नखाउँ, बरु खोइ त देउती कतिखेर आउने हो?
कुवामा पानी छैन, पानी भर्न टाइम लाग्छ, खै कतिखेर पो आउने हो।
देउतीलाई लिएर म सहर जानुपर्ने भयो।
देउती र हजुर मात्रै?
अनि के गाउँभरिका मान्छेलाई लानु त? अध्यक्ष म, उपाध्यक्ष देउती, अनि हामी दुईजना जाने त हो नि।
हजुरहरू गएको ठाउँमा मलाई लानु मिल्दैन?
अह, मिल्दैन। अहिले दुईजनाको मात्रै कोटा आछ, अर्कोचोटि लगाउँला, चिन्ता गर्नु पर्दैन। ए उपाध्यक्षज्यू आउनुभयो, ल त्यहाँ गाग्री त्यहाँ राख्नुहोस्, त्यहाँ राख्नुहोस्। ल बाटोलीजी, यो गाग्रीभित्र राखिदिनु त, तपाईँसँग मेरो एउटा काम छ। ल
दुईजना मात्रै जाने भन्छन्, अब पठाउनु कि नपठाउनु? यो झडे बिख्ने मान्छे ठिक छैन भनौँ भने के भन्नु, ठिक मान्छे भए पो।
हामी 2 दिनको लागि हस्पिटल भ्रमण गर्न सहर जानुपर्ने भयो।
ओहो, यो त खुसीको कुरा हो नि, हेर्न नि पाइन्छ, के कस्तो रहेछ बुझ्न पाइन्छ। जाउँ।
त्यसो भए हस्पिटल भ्रमण चाहिँ 2 दिनको हो, बाटुलीलाई चाहिँ 7 दिनको भन्नु।
7 दिनको लागि 2 दिन त हस्पिटल भ्रमण, अनि 5 दिन चाहिँ के को लागि?
5 दिन चाहिँ हामी यसो अन्तै कतै नाइट स्टे बसौँ, हाम्रो लागि, आफ्नै लागि।
लु भो, फोकटेमा किन खर्च गर्नु, जान्न म त।
तेरि खर्चको कुरा नगर नि, यत्रो पैसा छ मसँग, के चिन्ता गरेर?
ल खर्च त तपाईँले बेहोर्नु होला, भोलि मेरो इज्जत गयो भने चाहिँ कसले बेहोर्छ?
इज्जत पनि मै बेहोर्नु होला, चिन्ता नगर।
पर्दैन, कामको लागि हो भने म जोसँग नि जहाँ जान नि तयार, यो रमाइलो गर्न घुम्न चाहिँ अह म जाँदिनँ।
ठिकै छ, त्यसो भए भोलि बिहानै झोला बोकेर मेरो घर आउनु। तिमी 2 दिन हस्पिटल भ्रमण गरेर फर्किनु, म चाहिँ 5 दिन मजाले रमाइलो गरेर आउँछु।
हस्, आफ्नो खुसी हो नि।
तँलाई उपाध्यक्ष पद पचेन जस्तो छ बाँकी बात, मैले सत्ता नपल्टै भएन होइन? भ्रमण त सकिन दे।
लौ, अनि घरमै गएर मागेर आउँछु भनेर जानुभएको थियो त, बाटोबाटै फर्किनु भयो?
बेसायत पर्यो गइएन, तर बेसायत पार्ने 3-4 जनालाई हामीले चिनेका छौँ। अब 3-4 दिनपछि जान्छ। काका खै?
काका त ऊ।
हे बासी भात, त कुबिन्डेको आज हात खुट्टा नभाँची छोड्दिनँ म। बासी भात तँलाई पख्लास तँलाई। ओए बासी भात, के ताल हो तेरो? म नभए मौका पारेर सेटिङ मिलाएर माग्न पठाउने त तँलाई बिहा गर्न त्यत्रो हतार भयो?
तपाईँलाई चाहिँ के टाउको दुख्यो?
तेरो र रिठेको बिहे हुन नदिन भीष्म प्रतिज्ञा गरेको छु मैले, त्यही भएर टाउको दुख्यो। अब आइन्दा तैँले यसरी घरमा मान्छे माग्न पठाएर थाहा पाएँ भने राम्रो हुँदैन, याद गर।
हेरौँला।
अच्छा हेरौँला पो भन्छ त, मलाई सहर गएर आउन दे, अनि के गर्नुपर्छ मैले जानेछु। बासी भात तँलाई प्रयोग नगरे मात्रै हो, सत्ता पल्टाउने दिमाग छ मसँग।
के भयो बुढो, साह्रै थकाइ लाग्यो क्या?
कुरा नगर बागमती, घरको काम हेर्दा केही नदेखिने, काम गर्दै गएपछि जति गरे पनि नसकिने। ओह, साह्रै थक लाग्यो मलाई त।
पहिला पहिला तैँले के गरेर बसेको थिइस् दिनभरि भन्नुहुन्थ्यो नि, थाहा पाउनुभयो?
थाहा पाएँ बागमती, थाहा पाएँ। तर एउटा कुरा नि, यो बच्चा बच्ची जन्माउने कुरा चाहिँ बाउ आमा हुने बेलै जन्माउनु पर्ने रहेछ। अहिले हाम्रो घरमा आपा आमा मध्ये एकजना भइदिएको भए कति सजिलो हुन्थ्यो।
सजिलो त हुन्थ्यो नि, तपाईँलाई पनि अब एक दिन होइन दुई दिन होइन सधैँ त गाह्रो हुन्छ। काकाले केही गर्दैनन्। अब मलाई पनि आजभन्दा भोलि दिनदिनै गाह्रो हुँदै जान्छ।
गाह्रो त हुन्छ भन न त, अब म के गरौँ? हस्पिटल आउनु जानु पनि तिमीलाई गाह्रो भइसक्यो। के यसो गरौँ बागमती, तिमीले केयर गर्नुलाई एकजना नर्स घरमै तलब दिएर राख्थ्यौ।
आ आफ्नो मान्छे जस्तो अर्काको मान्छे जति नै पैसा दिनु हुँदैन। बरु यसो गरौँ, बहिनीलाई बोलाउँछु म, पढ्ने खर्च दिनु, त्यसले यहाँ घरमा काम गर्छ।
ए साली मान्छे?
हेर न त्यहाँ साली भनेपछि कान ठाडो मान्छे होइन मानिसके। भोलि आउँछ लिन जानुपर्छ।
ला हेर न बागमती, भोलि त म खानेपानीको कामले पालिका जानुपर्ने छ, भ्याउँदिनँ। कसलाई चाहिँ लिनु पठाउने होला?
अब यो बेलामा काम नलाए कहिले काम लाग्ने? घर पनि देखाएको छ, मान्छे पनि चिनेको छ। बहिनीलाई म आधी बाटोसम्म आइज भन्छु, रिठेलाई लिन पठाउने।
बास बल्ल सुहाउँदो काम पायो त्यसले, हो त्यसैले लिनु पर्थ्यो।
त्यसो भए भोलि बिहानै पठाइदिनु पर्ला है। खोइ अलि उता जानु त सुतौँ।
बत्ती निभाउ न।
ए
ल पख्न नि, आज आरती उतारौँ। ल ल राम्रो होस्, राम्रो काम गर्नु। तेरो रूप हेरेर सबैजना मक्ख परेछन्, काम हेरेर नि सबैजना मक्ख पर्नु। त्यो झरे बिख्नेलाई हराएर अध्यक्षको पद चाहिँ तैँले सबैलाई हेर्न पाऊ के नानी।
तपाईँ टेन्सनै नलिनु न, म भनेको ढुङ्गामाथि छरेको मकै हो क्या काकी। बल्ल त माटो र बाटो पाएको छु, बिस्तारै मौलाउँदै जान्छु। त्यसपछि हेर्नु न, यो पात्ले गाउँको सारा मान्छे मसँग झुक्ने छन् काकी।
ल नानी शुभयात्रा, ढिला नगर, सगुन खा त। ल ल राम्रो होस् मेरो छोरीको, 3 चोटि खानुपर्छ नानी। ल ल ल अब एक चम्चा भोलि दिन्छु।
भइहाल्यो।
ल ल जा ल राम्रो होस्।
ल काकी, अध्यक्षज्यू पनि ठिक परिसक्नु होला, म गएँ है, ल बाई।
ल ल ल बाई।
बाटुलीजी, जानेलाई बिदाई गरेपछि आउनेलाई स्वागत गर्नु पर्दैन?
कस्तो चोर बिरालो जस्तो बसेर लुकेर हेर्नुभयो। स्वागत छ, आउनुहोस्।
स्वागत त गर्नुभयो, दही खुवाउनुहुन्न?
ल खानुहोस्।
दही त कस्तो मिठो, अझै छैन?
छ, हिँड्नुहोस् भित्र। ल आउनुहोस्, भित्र आउनुहोस्।
ल ल ल ल, मै लिन्छु।
मैले ल आउनुहोस्, आउनुहोस्।
कति मिठो दही।
ओहो, यो झगडे बिस्ने बाहिर हेर्दा फटा भए पनि मान्छे चाहिँ संस्कारी नै रहेछ है, आफ्नो रीतिरिवाज छोडेको रहन्छ। त्यहीँ सहर जाँदा त घरमा यसरी दुई दुईवटा गाग्रीको घडा थाप्यो भने झन् विदेशै जानु पर्यो भने त के गर्ला यसले? चालचुलै छैन त। अध्यक्षज्यू, अध्यक्षज्यू,
के भयो?
अध्यक्षज्यूलाई बोलाएको सदस्य पनि बन्न नसक्ने अनुहार भएको मान्छे पो आउँछन् त।
हो हजुरको त अनुहारै राष्ट्रपति हुने खालको छ।
आहा, कस्तो मान्छे चिने कि। अब अस्ति भर्खर पार्टीको सदस्यता लिएको छु, भोलि गएर उछिटेर राष्ट्रपति हुन नि बेर छैन। ल भन, आज त के खान्छेस्?
यसो अनुहार हेर्दा त खाइ खुराकी उसैले नपुगे जस्तो देखिन्छ, आफै खाइ भइगयो नि।
यसलाई खाई खुराक नपुगेको भनिँदैन क्या, डाइटिङ गरेको भनिन्छ, डाइटिङ। हुन त अब डेटिङ र इटिङ मात्र थाहा हामीलाई, डाइटिङ भने के थाहा? त्यो कुरा छोडिदे। काका खोइ?
काका सहरतिर गएछन्,
सहरतिर कहिले कतिखेर?
बिहानै 4 बजीतिर गएको नि।
लौ न, अनि उपाध्यक्ष र अध्यक्ष सँगै जानुपर्छ भन्थे, यसरी धोका दिन पाइन्छ?
खाइस् कि मलाई त यस्तो हुन्छ भनेर पहिल्यै थाहा थियो ल। त्यो झगडा बेच्ने पहिलो चाना सर गयो, मलाई ढोका दियो, तँलाई उपाध्यक्ष बनायो मगला सट्टी। अब अहिले दोस्रो चाना सर गयो, तँलाई ढोका दियो, फेरि कसलाई उपाध्यक्ष बनाउँछ? त्यो त त्यस्तै हो ल।
मैले जान्छु, म यत्तिकै छोड्छु।
नछोर समातिर।
माफ गर्नुहोला, तपाईले सम्पर्क गर्न खोज्नु भएको मोबाइलको स्विच अफ गरिएको छ। सरी।
ला, मोबाइल त अफ छ त। मलाई चाहिँ नली नली जाने अनि आफू चाहिँ साइड परोस् भनेर घरमा जोर घडा थापेर जाने, त्यो त हिँड्दा हिँड्दै बाटोमा खुट्टो चिप्लेर लडिजाओस्।
ए आइयो।
हिँड्नुपर्ने मान्छे खालि मलाई हेरेर हिँडेछ, केटी मान्छे देखा छैन कहिले।
केटी मान्छे चाहिँ देखाएको थियो, तर कट्टु लगाएको चाहिँ देखाएको थिएन।
यस्तो कुरा गर्न लाज लाग्दैन भेनाजु?
ओहो भिनाजु भन्यो अब त हक लाग्छ।
यस्तो हक लगाउने जमाना त गए।
प्रेममा थोरै धोका खाएको मान्छे हौ, धेरै नउक्साउ है, लिएर हिँडिदिउँला नि। हाने मर्छ बोले टर्छ, कसले के गर्छ?
म जानु परेन, बाटो त यही त होला नि।
ओ साली पख न पख, न दिदीको घरसम्म पुग्दा ल परिहाल्छ कि।
सम्झिनी।
अँ तिम्रो आमा मेरो आमा सम्झिने।
बाटुलीजी, आज म तपाईँलाई जितपुर फेदी लगेर घुमाउँछु, त्यहाँ सेकुवा खुवाउँछु, अनि स्विमिङ पनि गराउँछु, अनि भरे चिसा पानी लगेर सपिङ गराउँछु।
बेलुका त घरै आउनु पर्छ नि फेरि, म त बाहिर त बास बस्दिनँ नि।
ओ बाहिर बास नबस्ने नबस्ने, घरै आउने घरै आउने। जाउँ जाउँ बाटुलीजी जाउँ।
जाम जाम जाम।
कहाँ जाउँ भने काकी, कहाँ?
नाङ्गे धारामा लुगा धुन जाने र साथी जाउँ भन्नुहुन्छ नि, जाल्ला त फर्केर आइछस् नि त नानी।
ए मलाई त त्यो झडे बहिनीले धोका दियो नि काकी,
लौ ल परेको थियो र
सहर लान्छु भनेर लगेन नि।
कोही नपाएर त्यस्ता बुढासँग जान्छन् त।
चुप कुबिन्डे, बिहे गरेर जाने भने हो र? हस्पिटलको काममा उपाध्यक्ष र अध्यक्ष जाने भनेर कुरा भएको थियो, एक्लै गएछ।
त्यो डाकालाई खुर्का फुल लगा त नानी, त्योसँग म कुरा गर्छु। त्यो डाका
फोनै आउँछ के लगाउनु नि?
अब आउने ला आउने साली। एकछिन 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 एकछिन। ऊ त्यो त्यहाँ काम गर्दैछ नि, त्यो चाहिँ मेरो गर्लफ्रेन्ड हो। अहिले त ब्रेकअप भइसक्यो। त्यसले मलाई छोड्ने बेलामा मैले छोडेपछि तँलाई कुनै केटीले पत्याछन् भने कान काटेर फाल्छु भनेको थिएँ। त्यसलाई देखाउनकै लागि भए पनि मेरो यसो हात समाइदिनु।
हाँ भेना, हात त समाउँदैन म।
हात पो समाउ भने त बिहे गर भने होइन नि, एकछिन देखाउनको लागि समाएर हिँड न साली, समाइदिनु। के छ रूपमा खोट्लाउने ठाउँ छ, गुणमा खोट्लाउने ठाउँ छ, हेर त तँभन्दा राम्री एक मै खाइदेऊ त, भयो पर्दैन, अरूलाई देखाउन माया लाउने नै होइन।
को यो?
मेरो हुनेवाली बुझ्न।
तैँले मलाई नुनी खोज्यौ।
भाग भाग तिम्रो कुट्छ, भाग एक पल्लो घर साली, भाग भाग।
साली?
अँ साली, खम्बे दाईको साली।
कसको साली? अनि खम्बे दाइको सालीले तैँले हातमा त किन ल्यायो?
दिदी।
ओहो नानी,
ओहो
दर्शन भेनाजु।
दर्शन दर्शन। अनि एक्लै?
साथी ल्याउन त बिहा गर्नु पर्यो नि।
देख्यौ मेरो बहिनी पो हो त। अनि भरिया खोइ त?
भरियाको त कुरै छोड्नु न दिदी, बाटोमै पट्याउला झै गर्यो।
ए एक्लै आएको?
सँगै आएको, बाटोमा गर्लफ्रेन्डसँग झगडा गर्न थाल्यो, त्यही भएर म त एक्लै आएँ।
ल दाइ तपाईँको साली त सकुशल ल्याइदिएँ नि मैले।
ल बहिनी ल्याइदिस्, धन्यवाद। अनि ल यो 500 रुपियाँ राख।
पर्दैन भाउजू पर्दैन, त्यत्रो 12-12 हजार रुपियाँ तलब दिनुभएको छ, किन राख्नु पर्यो, तपाईँले राख्नु।
राख न राख, अब तलब आउँदैन।
किन?
त्यही तैँले राम्रोसँग काम नगरेर तेरो ठाउँमा मैले मेरो बहिनी राखेको, बुझिस्?
ए म माथि सौता हाल्ने? तिम्रो बानी व्यवहार अनुसार त दाइले तिमी माथि सौता हाल्नुपर्ने हो। तिम्रो बहिनी जहाँबाट ल्याएको त्यहीँ पुर्याइदिन्छु। ए हिँड साली। 98 49 65 29 044 मेरो नम्बर, फोन गर है।
सके त लामकाने खसी लिएर जाने,
एक नम्बरको कुरा आयो, एक नम्बर आइगयो।
अँ एक नम्बर त आइगयो। बिहा नगरी त ए कुखुरा भाले च्यापेर ल्यायो, बिहा गरिदिनु पाए यसले के के ल्याउला
बास।
लामकाने भने त्यो
ल।
सर
अब सके त लामकाने खसी लिएर जाने, त्यो भने चाहिँ
पछाडि काट्नुपर्छ के छ? ठिक छ? ल रोलिङ एक्सन।
प्रचण्ड गर्मीले गर्दा उड्नुपर्ने चरा त उड्न छोडिसके। यो गाग्री पखेर ल